नमस्कार साथीहरू, आज म तपाईहरुका माझमा प्रोडक्सन अपरेसन म्यानेजमेन्टको असाइनमेन्ट प्रब्लमको बारेमा छलफल गर्न गइरहेको छु। यसअघिका भिडियोहरूमा मैले ट्रान्सपोर्टेसनको बारेमा कुरा गरेको थिएँ। आज अर्को च्याप्टरको रूपमा असाइनमेन्ट प्रब्लमको बारेमा कुरा गर्दैछौँ। असाइनमेन्ट भनेको के हो भन्दाखेरि यहाँनिर सर्टकटमा भन्दाखेरि असाइनमेन्ट भनेको कुनै पनि कम्पनीमा, म्यानुफ्याक्चरिङ कम्पनीमा होस् या सर्भिस अर्गनाइजेसनमा होस्, एउटा सुटेबल पर्सनलाई सुटेबल जबमा अथवा सुटेबल मेसिनलाई सुटेबल जबमा, कुनै पनि कामलाई सही मान्छेबाट, right person in right job भन्छ, त्यो गर्न सकियो भने त्यसले हाम्रो टोटल कस्ट मिनिमाइज गर्न सक्छ भन्ने उद्देश्य अनुसार हामीले जब असाइनमेन्ट गर्नुपर्ने हुन्छ। प्रोपर मेसिनलाई प्रोपर जबमा राख्न सकियो, प्रोपर पर्सनलाई प्रोपर जबमा राख्न सकियो भने त्यसले हामीलाई कस्ट मिनिमाइज गर्न सक्छ भन्ने मोडेल यो असाइनमेन्ट प्रब्लम हो। यो असाइनमेन्ट प्रब्लम अनुसार हामीले कसरी जब एलोकेसन गर्न सक्छौँ जसले गर्दा हाम्रो टोटल कस्ट मिनिमम हुन्छ भनेर हामीले चेक गर्न सकिन्छ। अब त्यतातिर नगइकन असाइनमेन्ट प्रब्लम कति प्रकारको हुन्छ त्यतातिर म गएँ। टाइप्स अफ असाइनमेन्ट प्रब्लम भनेर मैले लेखाएको छु, हेर्नुहोस्। असाइनमेन्ट प्रब्लमलाई पनि हामीले ट्रान्सपोर्टेसन प्रब्लममा जस्तै ब्यालेन्स र अनब्यालेन्स, म्याक्सिमाइजेसन र मिनिमाइजेसन गरी बाँड्न सकिन्छ। अब ब्यालेन्स प्रब्लम र अनब्यालेन्स प्रब्लम मैले लेखाएको छु यहाँ। अब हाम्रो ट्रान्सपोर्टेसनमा ब्यालेन्स र अनब्यालेन्स भन्ने कुरा डिमान्ड र सप्लाई इक्वल छ कि छैन भन्ने कुराले हेरिन्थ्यो भने हाम्रो असाइनमेन्टमा तपाईँलाई दिएको टेबलमा रो इक्वल टु कलम छ कि छैन भन्ने हिसाबले हामीले ब्यालेन्स र अनब्यालेन्स गरिन्छ। भनेको number of job equal to number of worker हुनुपर्छ। यदि त्यो छैन भने त्यस्तो प्रब्लमलाई हामीले अनब्यालेन्स भन्छौँ। तपाईँलाई दिएको टेबलमा सिम्पल तरिकाले भन्दा रो इक्वल टु कोलुम छ भने त्यसलाई हामीले ब्यालेन्स, छैन भने अनब्यालेन्स भनिन्छ। यसमा पहिलो स्टेपमा यदि ट्रान्सपोर्टेसनमा जस्तै यसमा पनि पहिलो स्टेपमा यदि प्रब्लम अनब्यालेन्स छ भने तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यहाँनिर हामीले कुनै डमी रो वा कोलुम थपेर हामीले कस्ट जिरो राखिन्थ्यो अथवा प्रफिट जिरो राखिन्थ्यो र क्वान्टिटी थपिन्थ्यो भने हामीले यहाँ पनि डमी रो वा डमी कलम नै थप्छौँ। अनि दोस्रो स्टेपमा गएर हामीले त्यहाँ म्याक्सिमाइजेसन अब्जेक्टिभ रहेछ भने हामीले मिनिमाइजेसनमा कन्भर्ट गरिन्थ्यो, यहाँ पनि त्यही हुन्छ। त्यतातिर नगइकन म अलिकति तपाईँलाई मेथड अफ सल्भिङ असाइनमेन्ट प्रब्लमको बारेमा कुरा गर्न गएँ। असाइनमेन्ट प्रब्लमलाई हामीले हङ्गेरियन मेथडबाट, इन्युमरेसन मेथडबाट, सिम्प्लेक्स मेथडबाट र ट्रान्सपोर्टेसन मेथडबाट पनि सल्भ गर्न सक्छौँ। असाइनमेन्ट भनेको वास्तवमा ट्रान्सपोर्टेसन प्रब्लम नै हो, तर यसमा अलिकति स्टेप भने फरक हुन जान्छ। यी तिनवटा मेथडमध्ये हामीले यहाँ हङ्गेरियन मेथडको नै फोकस गर्छौँ। तपाईँहरूले एमबिएसको अहिलेको कोर्स डिजाइन अनुसार प्रब्लम सल्भ गर्दाखेरि हङ्गेरियन प्रब्लम मेथडबाट नै सल्भ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब हङ्गेरियन मेथडबाट हामीले असाइनमेन्ट प्रब्लम कसरी सल्भ गर्छौँ त्यसको स्टेपहरू मैले यहाँ सरसर्ती लेखेको छु। अब असाइनमेन्ट प्रब्लम सल्भ गर्दा तपाईँले मेन के ख्याल गर्नुपर्छ भने one man is equal to one job भनेको एउटा व्यक्तिलाई अथवा एउटा प्लान्टलाई एउटा मात्रै जब दिइन्छ। One man is equal to one job हुनुपर्छ। Number of job equal to number of plant अथवा म्यान हुनुपर्छ। जतिवटा काम छ त्यतिजना कामदार अथवा जतिवटा मेसिन छ त्यतिवटा काम हुनुपर्छ भन्ने मान्यता यो तपाईँको असाइनमेन्टले राख्छ। अब असाइनमेन्ट प्रब्लम सल्भ गर्दा तपाईँले युज गर्नुपर्ने मेथडहरू, स्टेपहरू, सम्झनुपर्ने स्टेपहरू हेर्नुहोस्। Step first, if assignment problem is unbalance, यदि असाइनमेन्ट प्रब्लम अनब्यालेन्स छ भने भनेको number of row not equal to number of column छ, number of row equal to column छैन भने त्यस्तो बेलामा तपाईँले यसलाई ब्यालेन्स गर्नुपर्छ। Make it balance by adding dummy row or dummy column भनेको यदि तपाईँको असाइनमेन्ट प्रब्लम अनब्यालेन्स छ भने तपाईँले डमी रो वा डमी कोलुम थपेर यसलाई ब्यालेन्स गर्नुहुन्छ। डमी रो वा डमी कोलुममा तपाईँले प्रफिट वा कस्ट के थप्नुपर्नेछ? तपाईँले दिएको टेबल प्रफिट रहेछ भने जिरो प्रफिट थप्नुहुन्छ, कस्ट रहेछ भने पनि जिरो नै, सबै सेलहरूमा तपाईँले जिरो कस्ट वा प्रफिट थपेर यसलाई ब्यालेन्स गर्नुहुन्छ।
स्टेप सेकेन्ड, यदि पहिले नै ब्यालेन्स रहेछ भने तपाईँले यो स्टेप गर्नु परेन। Step second, if assignment problem is maximization type, convert it into loss table by subtracting all the elements from the highest profit। भनेको तपाईँले दिएको म्याट्रिक्समा अथवा टेबलमा यदि त्यो क्वेसनको अब्जेक्टिभ म्याक्सिमाइजेसनको रहेछ भने त्यस्तो बेलामा तपाईँले सबैभन्दा ठुलो प्रफिटबाट अथवा सबैभन्दा ठुलो भ्यालुबाट सबै भ्यालुलाई घटाइसकेपछि तपाईँले त्यसलाई लस टेबलमा लानुहुन्छ। यो स्टेप सेकेन्ड हो। यदि तपाईँको अब्जेक्टिभ मिनिमाइजेसन रहेछ अथवा तपाईँलाई दिएको इन्फर्मेसन कस्टको रहेछ भने त्यस्तो बेलामा तपाईँले यो स्टेप सेकेन्ड पनि गर्नु पर्दैन। ब्यालेन्स छ र कस्टको रहेछ भने यो दुईटा स्टेप तपाईँको गर्नु परेन। अनब्यालेन्स छ, म्याक्सिमाइजेसन छ भने तपाईँले यो दुईटा स्टेप गर्नु पर्यो। तेस्रो स्टेपमा गएर हामीले हङ्गेरियन मेथड अनुसार रो अपरेसन गरिन्छ। हङ्गेरियन मेथड अनुसार रो अपरेसन गर्ने भनेको हरेक रोको कस्टहरूलाई, अहिले मैले सानो इक्जाम्पलमा देखाउँछु। हरेक रोमा, जस्तै पहिलो रोमा यक्स भन्ने रोमा 2 3 5 8 1 रहेछ भने रो अपरेसन गर्नुहुन्छ तपाईँले। यतातिर रो मिनिमम भनेर लेख्नुहुन्छ। रो मिनिमम, रो मिनिमममा यो रोमा सबभन्दा मिनिमम इलिमेन्ट कति छ? 1। यो 1लाई सबैबाट घटाउनुहुन्छ, अर्को टेबल बनाउनुहुन्छ। भनेको सबै रोको हरेक सानो इलिमेन्टलाई घटाएर अर्को टेबल बनाइन्छ, त्यसलाई हामीले रो अपरेसन गरेको भनिन्छ। स्टेप थर्डमा तपाईँले रो अपरेसन गर्नुपर्ने हुन्छ। स्टेप फोर्थमा if necessary perform column operation भनेको यदि तपाईँले रो अपरेसन गर्दा हरेक रोमा एउटा मिनिमम एउटा जिरो आउँछ र रो अपरेसन गर्दा नै हरेक कोलुममा कम्तीमा एउटा जिरो आइसक्यो भने तपाईँले कोलुम अपरेसन गर्नु पर्दैन। रो अपरेसन गरिसकेपछि तपाईँले नेक्स्ट टेबल बनाउनुहुन्छ, रिड्युस टेबल भन्छौँ हामीले त्यसलाई। त्यो टेबल बनाइसकेपछि तपाईँले एकचोटि चेक गर्नुपर्ने हुन्छ हरेक कोलुममा जिरो छ कि छैन। छैन, कुनै एउटामा पनि छैन भने तपाईँले कुनै एउटामा मात्र नभए पनि तपाईँले कलम अपरेसन गर्नुपर्ने हुन्छ। कलम अपरेसन पनि त्यही हुन्छ। कलम वाइज तपाईँले हेर्ने, हरेक कलमको मिनिमम इलिमेन्टलाई अरू इलिमेन्टबाट घटाएर तपाईँले अर्को टेबल बनाउनुहुन्छ। भनेको रो अपरेसन गर्दाको एउटा टेबल हुने भयो। अनि त्यो टेबल बनाइसकेपछि यदि कलम अपरेसन गर्नु पर्यो भने कलम अपरेसन गरिसकेपछिको अर्को टेबल हुन्छ। अब तपाईँको टेबलमा हरेक रो वा हरेक कलममा मिनिमम एउटा अथवा सिङ्गल जिरो हुन्छ। त्यसपछि तपाईँको आउँछ स्टेप फोर। स्टेप फोरमा make optimal job assignment considering one man one job। One man one जबलाई ख्याल गरेर भनेको एउटा मेसिन एउटा जबमा अथवा एउटा वर्कर एउटा जब भन्ने कन्सेप्टलाई तपाईँले ख्याल गरेर एउटा मेसिनलाई तपाईँले दुईटा जब दिन पनि सक्नुहुन्न अथवा दुईटा जब एउटा मेसिनलाई दिन पनि सक्नुहुन्न। त्यो अनुसार तपाईँले ख्याल गरेर तपाईँले लाइन खिच्नुहुन्छ, ड्र लाइन। अनि स्टेप फोर्थमा गएर सबै लाइन खिचिसकेपछि अथवा सबै जिरोहरूलाई टच गरेर लाइन खिचिसकेपछि तपाईँले number of line equal to number of row छ कि छैन भनेर लेख्नुहुन्छ। नम्बर अफ लाइन कतिवटा भयो र नम्बर अफ रो अथवा कलम कति छ त्यो खिचिसकेपछि यदि number of line equal to number of row छ भने optimal solution has been obtained। तपाईँको जब एसाइनमेन्टको एन्सर आइसक्छ, तपाईँको एसाइनमेन्ट प्रब्लम सल्भ हुन्छ। तर यदि if number of line not equal to row, तपाईँको लाइन इक्वल टु रो भएन भने अथवा रो भन्दा कम लाइन भइदियो भने तपाईँले टेबललाई फेरि रिकन्स्ट्रक्ट गर्नुहुन्छ, फेरि बनाउनुहुन्छ, रिड्युस टेबलमा झार्नुहुन्छ। कसरी भन्दा यसको स्टेप हेर्नुहोस्। Select the least cost from uncrossed cell of the reduced matrix। म न्युमेरिकलमा अझै सजिलै बुझाउने छु यसलाई। Select the least cost from the uncrossed cell of reduced matrix भनेको तपाईँको रिड्युस म्याट्रिक्स मध्ये त लाइनले नछोएको अनक्रस सेलको सबभन्दा लिस्ट कस्ट कुन छ त्यो खोज्नुहोस्। त्यसलाई subtract that value from the uncrossed cell, लाइनले नछोएको इलिमेन्टबाट घटाउनुहोस्। Add that value at the intersect or double cross line, त्यो मिनिमम कस्टलाई लाइन क्रस भएको ठाउँमा, जस्तै यसरी लाइन खिच्दाखेरि यहाँ क्रस भइदियो भने यो ठाउँमा पहिला कति छ त्यसमा जोडिदिनुहोस्। Keep all the element that single cross by line भनेको लाइनले यसरी सिङ्गल क्रस गरेको मानौँ यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 5 छ भने यिनीहरूलाई भने जस्ताको तस्तै राख्नुहुन्छ। लाइनले नछोएको इलिमेन्टमा यहाँ 5 रहेछ, यहाँ 6 रहेछ, 4 5 6 रहेछ, यिनीहरूमा तपाईँले घटाउनुहुन्छ। त्यही कुरा यहाँ भयो। त्यो गरिसकेपछि तपाईँले फेरि अब Job assignment number of line खिच्नुहुन्छ। Line खिचिसकेपछि number of line equal to number of row नआउँदासम्म तपाईँले यो स्टेप दोहोऱ्याइरहनु पर्ने हुन्छ। यसरी हामीले असाइनमेन्टको प्रब्लम गर्ने गर्छौँ। मैले एउटा तपाईँको माझमा सानो इक्जाम्पल ल्याएको छु। जस्तै हेर्नुहोस्, question, ABC motor works for a four machine. ABC मोटरले चारवटा मेसिनमा काम गर्छ, on which to do four job, जसले चारवटा मेसिनले चारवटा जब गर्ने हो। Each job can be assign only one machine. एउटा जब एउटा मेसिनमा मात्रै हामीले असाइन गर्न सक्छौँ। The cost of each job on each machine is given in the following table. तलको टेबलमा हरेक मेसिनको हरेक जबमा कस्ट कति लाग्छ भनेर दिएको छ। What are the job assignment which will minimize the cost? तपाईँको कस्ट मिनिमाइज गर्ने जब असाइनमेन्ट के हुन सक्छ भनेर तपाईँलाई क्वेसन दियो भने यस्तो बेलामा हामीले कसरी सल्भ गर्न सक्छौँ? म यो सानो क्वेसनलाई यहाँ सारेर तपाईँहरूको माझमा बताउन गइरहेको छु। अब हेर्नुहोस्, म टेबल सार्दैछु। यसरी दिएको छ, cost information in RS अनि jobs machines W X Y Z A B C D। ल हेर्नुहोस्, तपाईँको यहाँ 80, 100, 20, 70, 10, 60, 10, 50, 20, 10, 60, 90, 30, 50, 110, 40। यो तपाईँको प्रब्लम भयो, असाइनमेन्टको प्रब्लम। यो प्रब्लमलाई तपाईँले क्वेसनले भनेको छ फोर मेसिन फोर जब छ, each machine should be on single job भनेको छ। एउटा मेसिनले एउटा जब मात्रै गर्न सक्छ भने त्यस्तो बेलामा मिनिमम असाइनमेन्ट कस्ट कति हुन्छ, जब असाइनमेन्टको मिनिमम कस्ट कति हुन्छ, के अनुसार तपाईँले जब एलोकेसन गर्नुपर्छ भनेको मेसिन WXYZ छ। मेसिन डब्लुले ए जब गर्यो भने 80 रुपियाँ लाग्छ, बी गर्यो भने 100 रुपियाँ लाग्छ, सी गर्यो भने 20 रुपियाँ लाग्छ, डी गर्यो भने 70 रुपियाँ लाग्छ। यही अनुसार सबै चारवटा मेसिनलाई यदि कुन कुन काम दिइयो भने डब्लुलाई ए बी सी डी मध्ये कुन काम दिने, यक्सलाई कुन काम दिने, वाइलाई कुन काम दिने, जेडलाई कुन काम दिने, जस अनुसार हाम्रो टोटल कस्ट मिनिमाइज हुन्छ भनेर हामीले यसमा चेक गर्न सक्छौँ। यसमा स्टेप फर्स्ट, मैले अघि भनेको स्टेप फर्स्ट हेर्नुहोस्। स्टेप फर्स्ट भनेको यदि प्रब्लम अनब्यालेन्स छ भने ब्यालेन्स गर्नुपर्ने हुन्छ। Number of row equal to number of column छैन भने त्यसलाई हामीले अनब्यालेन्स भन्छौँ। हाम्रो प्रब्लममा चारवटा रो छ, चारवटा कोलुम छ, हाम्रो प्रब्लम पहिले नै ब्यालेन्स छ। दोस्रो स्टेप, यदि यो म्याक्सिमाइजेसनको प्रब्लम हो भने त्यसलाई लस टेबलमा कन्भर्ट गर्नुपर्छ। यहाँ क्वेसनले भनेको छ कस्ट भन्ने कुरा गरेको छ, the cost of the each job भनेपछि यो मिनिमाइजेसन प्रब्लम हो, त्यो स्टेप पनि हामीले गर्नु परेन। तेस्रो स्टेपमा गएर हामीले हङ्गेरियन मेथड अनुसार रो अपरेसन गर्नुपर्छ। रो अपरेसन कसरी गरिन्छ हेर्नुहोस्, म त्यही कुरा बताउन गइरहेको छु। रो अपरेसन गर्दा जस्तै यो टेबल भयो भने रो अपरेसन भनेर पर्फर्मिङ रो अपरेसन भन्नुहुन्छ तपाईँले। मैले यही माथि लेखिदिएँ performing row operation, performing row operation. ल हेर्नुहोस्, प्रत्येक रोको मिनिमम इलिमेन्ट लेखिदिनु, रो मिनिमम। यो रोको मिनिमम 80, 120, 70 मध्ये मिनिमम 20 हो। यो रोमा मिनिमम भनेको 10 छ। यो रोमा मिनिमम भनेको यो चारवटा मध्ये 10 छ। यो रोमा मिनिमम भनेको 30 छ। यो रो मिनिममलाई रेस्पेक्टिभ रोका इलिमेन्टबाट घटाएर हामीले अर्को टेबल बनाइन्छ। त्यही कुरा यहाँ लेख्नुहुन्छ तपाईँले, subtracting each element, subtracting Minimum element of each row, minimum element of each row, subtracting minimum element of each row from the respective element, respective rows element. ल हेर्नुस्, the next table will be as follows. हरेक रोको मिनिमम इलिमेन्ट यिनीहरू हो, त्यसलाई रेस्पेक्टिभ रोको इलिमेन्टबाट घटाइसकेपछिको हाम्रो टेबल अब यस्तो हुन जान्छ। डब्लु एक्स वाई जेड, यतातिर ए बी सी डी। हेर्नुहोस्, 80 minus 20 60, 100 minus 20 80, 20 minus 20 0, 70 minus 20 50। त्यस्तै 10 minus 10 0, 60 minus 10 50, 10 minus 10 0, 50 minus 10 40। त्यस्तै 20 minus 10 10, 10 minus 10 0, 60 minus 10 50, 90 minus 10 80। त्यस्तै यसमा 30 छ, 30 minus 30 0, 50 minus 30 20, 110 minus 30 भनेको 80, 40 minus 30 भनेको 10। रो अपरेसन गरिसकेपछिको भनेको रेस्पेक्टिभ रोको हरेक रोको मिनिमम इलिमेन्ट र रेस्पेक्टिभ रोको इलिमेन्टहरूबाट घटाइसकेपछिको हाम्रो टेबल यस्तो बन्न गयो। यसपछिको स्टेप भनेको तपाईँको कलम अपरेसन हुन्छ यदि आवश्यक भएमा। If perform column operation if necessary भनेको नेसेसरी छ कि छैन कसरी थाहा हुन्छ भन्दा प्रत्येक कोलुममा हेर्नु सिङ्गल जिरो छ कि छैन। जस्तै यो कोलुममा सिङ्गल जिरो छ, यो कोलुममा पनि सिङ्गल जिरो छ, यो कोलुममा पनि छ, यो कोलुममा छैन भनेपछि तपाईँले कलम अपरेसन पनि गर्नु पर्यो। जस्तै यो कोलुममा जिरो छ, यो कोलुममा जिरो छ, यो कोलुममा जिरो छ, तर यो कोलुममा जिरो छैन, कलम अपरेसन गर्नु पर्यो। त्यही लेख्नुहोस् यहाँ, पर्फर्मिङ कलम अपरेसन, कलम अपरेसन यो के हो भन्दाखेरि सबट्र्याक्टिङ, सेम माथिकै भाषा हुन्छ, मिनिमम कस्ट, मिनिमम इलिमेन्ट अथवा cost of each column from the cost of respective column. सम्बन्धित कोलुमको सबै कस्टबाट त्यही कोलुमको मिनिमम कस्टलाई हामीले घटाउँछौँ। जसरी हामीले रो मिनिमम लाई रोको एलिमेन्टबाट घटाए जस्तै यो रोको मिनिमम भनेको जिरो छ, कोलुम मिनिमम यसको जिरो छ, यसको पनि मिनिमम जिरो छ, यसको पनि मिनिमम जिरो छ भने यिनीहरू चेन्ज हुने भएन। यसको मिनिमम भनेको 10 छ। हाम्रो यो कोलुम मात्रै चेन्ज हुन्छ किनभने यसमा जिरो घटाउने, यिनी सबैबाट जिरो घटाउने यही नै रहने भयो, यसमा यही रहने भयो, यसमा भने चेन्ज हुने भयो। त्यो टेबल अब हामीले यतातिर बनाउँछौँ। अब हेर्नुहोस् कसरी बन्छ हाम्रो नयाँ टेबल। नयाँ टेबल बनाउँदा हामीले कलम अपरेसनमा हरेक कोलुमको मिनिमम इलिमेन्टलाई सोही कोलुमको अन्य इलिमेन्टहरूबाट घटाइसकेपछिको हाम्रो नयाँ टेबल यस्तो बन्न जान्छ। डब्लु एक्स वाई जेड, यतातिर ए बी सी डी। ल हेर्नुहोस् यो चेन्ज भएन, 60 0 10 0, 60 0 10 0। दोस्रो पनि चेन्ज भएन, 80 50 0 20, 80 50 0 20। तेस्रोमा हेर्नु 0 0 50 80, 0 0 50 80। चौथोमा चेन्ज भयो, यो मिनिमम इलिमेन्ट यो कोलुमको 10 हो, यसलाई घटाइदिनु। 50 माइनस 10 भनेको 40, 40 माइनस 10 भनेको 30, 80 माइनस 10 भनेको 70, 10 माइनस 10 भनेको 0। अब हेर्नुहोस् हामी यो स्टेप पुरा गरिसक्यौँ, रो अपरेसन गरिसक्यौँ, कोलुम अपरेसन गरिसक्यौँ। अबको स्टेप भनेको हामीले हङ्गेरियन मेथडबाट लाइन खिच्ने हो अथवा अप्टिमल असाइनमेन्ट गर्ने हो, वान म्यान वान जब अनुसार अप्टिमल असाइनमेन्ट गर्ने हो। त्यसको लागि तपाईँले पहिलो रोबाट हेर्नुहोस्, लाइन कसरी ड्र गरिन्छ म सिकाउँदैछु। पहिलो रोबाट हेर्नुहोस्, सिङ्गल जिरो छ कि छैन खोज्नुहोस्। जस्तै यो रोमा हेर्दा सिङ्गल जिरो छ, यदि डबल जिरो थियो भने तपाईँ छोडेर अगाडि बढ्नुहुन्थ्यो। सिङ्गल जिरो छ, यसरी बक्स दिनुहोस्, भनेको डब्लुलाई हामीले सी जब दिन्छौँ भन्न खोजेको। बक्स दिइसकेपछि तपाईँले म्याक्सिमम जिरो टच हुने गरी लाइन खिच्नुहोस्। जसरी यसरी लाइन खिच्नुहुन्छ भने एउटा पनि जिरो टच हुँदैन, यसरी खिच्नुहुन्छ भने यो जिरो टच हुन्छ। यसरी लाइन खिच्नुहोस्। अनि फेरि माथिकै रोबाट हेर्नुहोस्, कुनै सिङ्गल जिरो छ छैन। दोस्रो रोमा हेर्नुहोस्, सिङ्गल जिरो छ, छ यहाँ छ, हेर्नुहोस् यो जिरो गइसक्यो, लाइनले काटिसकेको जिरोलाई हामीले अब हेर्दैनौँ। सिङ्गल जिरो छ, यसरी बक्स दिनुहोस्। म्याक्सिमम जिरो टच हुने गरी काट्नुहोस्। जस्तै यसरी काट्नुहुन्छ भने म्याक्सिमम जिरो टच हुँदैन, यतातिर जिरो टच हुन्छ, यसरी काट्नु पर्यो। त्यसपछि तपाईँ फेरि माथि रो वानमा जान पनि पाउनुहुन्छ। रो वानमा गए पनि सिङ्गल जिरो छैन, रो टूमा पनि सिङ्गल जिरो छैन, रो थ्रीमा जाँदा हेर्नुहोस् यहाँ सिङ्गल जिरो छ। अब म्याक्सिमम जिरो टच हुने गरी तपाईँले लाइन खिच्नुपर्ने हुन्छ। म्याक्सिमम जिरो टच हुने गरी खिच्दा यसरी काटे पनि जिरो टच छैन, यसरी काटे पनि जिरो टच छैन। तपाईँ जसरी पनि काट्न सक्नुहुन्छ, म यसै गरी काटेँ। त्यसपछि फेरि अब हाम्रो एउटा मात्रै जिरो यहाँ बचेको छ, यहाँ कोठा बनाएर तपाईँले लाइन खिचिदिनुहोस्। अब तपाईँको लाइन सबै जिरो सकियो, हामीले लाइन खिचेर सबै जिरो सकिएपछि लेखिदिनुहोस् number of line is equal to कतिवटा छ, 1 2 3 4। Number of column is equal to number of row वा कोलम, रो अर कोलम, तपाईँले रो मात्रै लेख्दा पनि हुन्छ, is equal to पनि 4। यसरी number of line equal to number of column हुँदा तपाईँको अप्टिमल सल्युसन आयो भनिन्छ। Therefore optimal solution has been obtained. Optimal solution has been obtained. Therefore अब तपाईँले टेबल बनाएर देखाइदिनुहोस्, वान म्यान वान जब अनुसार कहाँ कहाँ जब असाइनमेन्ट हुन्छ। जस्तै यहाँ लेखिदिनुहोस्, हाम्रो क्वेसनले के भनेको थियो, मेसिन भनेको थियो, अनि यतातिर जब्स अनि कस्ट इन रुपिज। ल हेर्नुहोस्, तपाईँको डब्लुको कोठा कहाँ छ हेर्नुहोस्, सीमा छ, भनेको डब्लु मेसिनले सी जब गर्छ। यो सी जिरो भएको ठाउँ, सीको यो कोठा भएको ठाउँमा कस्ट कति थियो, 20, यसको कस्ट 20। त्यस्तै यक्सको यहाँ छ असाइनमेन्ट, यक्सले कुन काम गर्छ, ए काम गर्छ, यो ठाउँमा कस्ट कति थियो, 10। त्यस्तै वाइको बीको तेस्रोमा छ, वाइले बी जब गर्छ, बीको तेस्रोमा भनेको 10। त्यस्तै जेडको लास्ट डीको तल छ, जेडले डी काम गर्छ, यहाँनिर कस्ट थियो तपाईँको 40, सरी जेडले डी काम गर्छ, जेड यहाँ मेसिनमा डी जब, यसको 40। Total cost equal to rupees, यो जोडिदिनुहोस् 20 10 30 40 80 भयो। यो तपाईँको कस्ट हो। यसरी हामीले यो प्रब्लम अनुसार यदि डब्लुलाई सी जब दिइयो, यक्सलाई ए जब दिइयो, वाइलाई बी जब दिइयो र जेडलाई डी जब दियो भने कस्ट मिनिमम हुन्छ। यो अनुसार जब असाइन गर्न सकियो भने हाम्रो टोटल कस्ट मिनिमम हुन्छ भनेर हामीले असाइनमेन्ट प्रब्लम अनुसार सल्भ गर्न सकियो। यो क्वेसन थियो सुरुमै अप्टिमल सोल्युसन आएको, भनेको एकचोटि लाइन ड्र गर्ने बित्तिकै तपाईँको number of line equal to number of column आइसकेको छ। यदि यो स्टेपमा number of line equal to number of column आएन भने हाम्रो अझै स्टेप बढ्न जान्छ। त्यो कसरी हुन्छ भन्ने कुरा मैले आगामी भिडियोमा बताउनेछु। त्यसका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन थिचेर हाम्रो भिडियोहरूबाट तपाईँले तुरुन्तै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ अपलोड हुने बित्तिकै भन्ने आशा गर्दै आज तपाईँले असाइनमेन्टको बारेमा केही कुरा बुझ्नुभयो पक्कै पनि भन्ने अपेक्षा गर्दै हाम्रो भिडियोहरूको बारेमा बढीभन्दा बढी कमेन्टहरू गरिदिन, सुझावहरू दिनको लागि यहाँहरूसित अनुरोध पनि गर्दछु। हस्त नमस्कार।